कान्छीले सागरलाई वास्तवमै फसाएका हुन् भन्ने कुरा थाहा पाइसकेपछि अब कान्छीले सागरलाई कसरी बचाउलिन् त? सागरलाई फसाउने ती व्यक्तिहरू को थिए र अब आउने कान्छी सिरियलमा कस्तो गर्लिन् कान्छीले? आजको यस भिडियोमा कान्छी सिरियलमा के हुँदैछ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। वास्तवमै सागरलाई फसाउन लागेका हुन् भन्ने कुरा कान्छीले आफ्नो दाई बिध्घस दाईसँग फोनमा कल गर्दाखेरि अर्को त्यो नयाँ केटीले उठाएपछि कान्छीलाई पहिला त शङ्का लागिरहेको थियो। वास्तवमै अहिले भने सच्चा सागरलाई फसाउनै लागि यो खेल खेलिएको भन्ने कान्छीलाई थाहा भइसकेको छ। अब भने कान्छीले सागरलाई तुरुन्तै फोन गरेर यस्तो यस्तो भएको छ र बिध्घस दाईले यो सबै गरेका होइनन्, तपाईँले तिनीहरूलाई पैसा दिनुहुन्न भन्ने एउटा सचेत कान्छीले सागरलाई गराउनु पर्छ भने सागरले गुन्डाहरूलाई कान्छीले फोन नगर्दै त्यो खबर थाहा नपाउँदै कहीँ कतै ती गुन्डाहरूलाई पैसा दिने त होइनन् भन्ने कुरा पनि शङ्का गर्न सकिन्छ। तर सागरले कुनै पनि हालतमा तिनीहरूलाई पैसा नदिउन् भन्ने हाम्रो चाहना रहिरहेको छ भने अब बिध्घस दाई पनि कान्छीसँग कुरा गर्नुपर्छ र कान्छीले बिध्घस दाईसँग भेटेर यस्तो यस्तो भएको छ भनिसकेपछि बिध्घस दाईले आफ्नो श्रीमतीलाई पहिलाको भन्दा पनि घरबाट निकाल्नेसम्म उनीले कारबाही गर्छन् भन्ने हामीहरूलाई लागिरहेको छ। यता सागरका सरले सलिनासँग अब म कहिले पनि भेट्दिनँ र उसँग बिहे गर्दिनँ भनेर आफ्नो बुवालाई भनिसकेका छन्। यो भने सागरका सरले अहिले बुवालाई फकाउनको लागि मात्रै भने जस्तो देखिएको छ। पक्कै पनि सागरका सर र सलिनामा एक प्रकारको माया बसिसकेको छ, त्यही कारणले सागरका सरले सलिनालाई छोड्दैनन् भन्ने हामीहरूलाई लागिरहेको छ। यदि सागरका सरले सलिनालाई बिहे गरे भने त्यो घर भताभुङ्ग हुन्छ भन्ने हामीहरूलाई लागिरहेको छ र पक्का पनि हुन्छ, किनकि सलिना राम्रो केटी भने होइनन्। सलिनाले पहिला सागरलाई मन पराइन्, अहिले आएर धनको लोभमा सागरको सरलाई मन पराएको जस्तो देखिएको छ। यदि सलिनाले सागरको सरसँग बिहे गरिन् भने सबैभन्दा सुरुमा सागर र कान्छीलाई बदला लिनको लागि सागरको सरको घरबाट निकाल्ने निश्चय नै देखिएको छ। कान्छी र सागरलाई अहिले यस्तो आपत परिरहेको छ कि उनीहरूलाई थाहा छैन कसले उनीहरूलाई फसाइरहेको छ र यो समस्या कहाँबाट उत्पत्ति भयो र कसरी समाधान गर्ने भन्ने कुरा उनीहरू अन्यलमा परिरहेका छन्। कान्छीले अलिकति महसुस गरिसकेकी छिन् कि कान्छीले आफ्नो दाई बिध्घस दाईसँग कुरा गर्दाखेरि त्यो नयाँ केटीसँग फोन गर्दा पक्कै पनि यो फसाउने हामीहरूलाई एउटा षड्यन्त्र गरेको भन्ने कुरा कान्छीले थाहा पाइसकेकी छिन्। अब कान्छीले सागरलाई वास्तविक कुरा बताएपछि कान्छी र सागर मिलेर यो समस्यालाई पक्कै पनि पार गर्नेछन्। विगतमा पनि कान्छी र सागर मिलेर कैयौँ ठुला समस्याहरू समाधान गरेको हामीहरूले देखिरहेका छौँ। यस्तै उनीहरूले गरेको समाधानले कान्छी र सागरको अझै हिम्मत र उनीहरूको माया झन् बढिरहेको पनि हामीहरूले महसुस गरिरहेका छौँ। यो पनि पक्कै गर्नेछन् भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।